Building is burned through!
Nepali जनतामा निराशाको भावना चरम उत्कर्षमा पुगेको थियो। नेपाली जनताको त्याग र बलिदानले लिएको लोकतन्त्रमा पनि जनता खुसी हुन सकेका छैनन्। विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि केही परिवर्तन हुने आशमा रहेका जनता पुरानै अवस्थामा फर्कने स्थिति हाबी हुन लागेको थियो। पटक पटक एउटै व्यक्तिले देशमा प्रधानमन्त्रीदेखि आफ्नो हैकम जमाउन थालेपछि पार्टीभित्र मात्र नभई सिङ्गो देश नै असन्तुष्ट थियो। अझ भनौँ, नेपालको पछिल्लो सरकार एक क्रूर र तानाशाही बन्दै गएको थियो, जहाँ जनतालाई बोल्न सक्ने वातावरण समेत बन्देज गरिँदै थियो। केपी ओली नेतृत्वको सरकारले त झनै नेपालमा दर्ता नभएका सामाजिक सञ्जालमा नेपालमा प्रतिबन्ध नै गरिसकेको थियो। नेपाली जनताको परिस्थिति जस्ताको त्यस्तै शिक्षा, स्वास्थ्य, यातायात लगायतका विभिन्न प्रकारका समस्याको सामना गरेका जनता आफ्नो माग र मुद्दालाई सरकारले व्यवस्था गरिरहेको पीडादायक समयको सामना गरिरहेका थिए। उता नेताका छोराछोरीहरू उच्च शिक्षाको लागि विदेशमा, नेता सरकारी रकमले विदेशमा औषधि उपचार गराइरहेको देख्दा जनता आक्रोशित भएका थिए। जनतालाई जे भने पनि हुन्छ, पत्याइहाल्छन् भन्ने भ्रम नेतालाई लागिरहेको थियो। तर बारम्बार जसको सरकार आए पनि जनताको सरकार किन आएन भन्ने जनता त्यसै चुपचाप लाग्नेवाला थिएनन्। अन्तत देशमा केही परिवर्तनको आवश्यकता थियो। फलस्वरूप जेनजी भनिने पछिल्लो युवा पुस्ता सरकार विरुद्ध आवाज उठाउने योजना तयारी सुरुवात भयो। सन् 2025 सेप्टेम्बर 8मा शान्तिपूर्ण आन्दोलनमा उत्रिएको जेनजी समूहलाई तत्कालीन सरकारले स्कुल ड्रेस लगाएर आन्दोलनमा सहभागी विद्यार्थीहरूलाई गोली हान्यो। सुरुमा आन्दोलनरत विद्यार्थी आफूले शान्तिपूर्ण आन्दोलन गरेको तर प्रहरीको गोली लागेर एकजना विद्यार्थी घाइते भएपछि आफूहरू आक्रोशित भएको बताउँछन्।
सिंहदरबार, संसद भवन आगो नि बल्न सक्छ, जे पनि हुन सक्छ।
यहाँ हामीलाई आक्रोशित बनाउनमा यो सरकारको ठुलो हात छ।
अब पनि हामी बोल्न सकेनौँ भने चाहिँ हामी अब नबोले पनि हुन्छ कि हामी यो देश नेपालै छोडेर गयो हुन्छ।
एम्बुलेन्स पनि आएको छ।
अब हामी यो अभियानले मात्रै नेताहरू सुध्रेनन् भने हामी बालुवाटार, संसद भवन जहाँ पनि छिर्न सक्छौँ र हामी आगो बाल्न पनि सक्छौँ।
आउनुहोस्, यो घटना किन घट्न पुग्यो र जेनजी भनेको को थिए यसबारे बुझ्ने प्रयास गरौँ आजको भिडियोमा। दर्शक महानुभाव नमस्कार, तपाईँ हेरिरहनु भएको छ Public Eye Nepal YouTube channel. Gen Z आन्दोलन के हो? जेनजी भनेको त्यस्तो पुस्ता हो जुन करिब 1997देखि 2021 बीच जन्मेका छन्। उनीहरू प्राय डिजिटल नेटिभ्स हुन्। इन्टरनेट, सामाजिक सञ्जाल, मोबाइल एप्स, अफलाइनभन्दा अनलाइन माध्यमबाट धेरै कुराहरू हेर्ने र गर्ने गर्दछन्। नेपालमा यो आन्दोलन विशेष गरी 2025 को सेप्टेम्बर महिना आसपासमा व्यापक भयो, जुन जेनजी प्रोटेस्ट भनेर चर्चामा आएको थियो। आन्दोलन किन र कसरी सुरु भयो? सरकारले 26वटा मुख्य सामाजिक सञ्जाल प्लेटफर्महरूलाई बन्द गर्ने निर्णय गर्यो। Facebook, Instagram, WhatsApp, YouTube, Snapchat लगायतका प्लेटफर्महरूले धेरै मानिसका लागि सूचना आदान प्रदान, काम, सामाजिक सम्बन्ध, अभिव्यक्ति र आवाज उठाउने माध्यम थियो। त्यसको अचानक बन्दी लिएर युवाहरू ठूलो रोष उत्पन्न भयो। युवाहरूले देखेका छन् कि राजनीति र सरकार सञ्चालनमा कसरी केही परिवार र समूहहरूको स्वार्थ बढी प्रभावित छ। नेपो किड्स, नेपो बेबिज नामक ट्रेन्डले यस्ता व्यवस्थाहरूको उजागर गर्यो, जसले देखायो कि कसले आफ्नो स्थान राजनीतिक सत्ता वा सम्बन्धको बलमा पाएको हो, जनताको मेहनत र क्षमता मात्रले होइन। युवा रोजगारी धेरै छ, कामका अवसर कम छन्। विद्यार्थीहरूलाई पढाइभन्दा बढी रोजगार, भविष्य सुरक्षाको चिन्ता छ। विदेश जानुपर्ने बाध्यात्मक धेरैमध्ये एक हो। आर्थिक असमानता व्यापक थियो। प्रचलित राजनीतिक संरचनाहरूले पुराना धर्रा र पुराना नेताहरूको प्रभाव अझै कायम राखेका छन्। राजनीतिक परिवर्तन कम, जवाफदेहिता कम, शासन पारदर्शी निष्पक्ष नभएको महसुस युवा पुस्ताले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा अनुभव गरेका छन् कि उनीहरूको आवाज सुनिँदैन। इन्टरनेट र सामाजिक सञ्जालले सूचना, विचार र आन्दोलनको प्रसार निकै सजिलो बनाए। भिडियो, मेसेज, वाट्सएप, ह्यासट्याग, लघु भिडियो प्लेटफर्महरू, टिकटक, इन्स्टाग्राम आदि मार्फत आन्दोलन छोटो ठुला सहर मात्र होइन, गाउँ समुदायसम्म फैलियो।
युवा सक्रिय भए। अनलाइन र अफलाइन सामाजिक सञ्जालमा विरोध, र्याली र प्रदर्शन आदि भयो। प्रदर्शनहरू र विरोधका क्रममा प्रहरी सुरक्षा निकायहरूको कडा प्रतिक्रिया आयो। गोली चलाउने, रबर बुलेट प्रयोग गर्ने, पानीको तोप लगाउने, आक्रमण र आंशिक हिंसा फेला परे। केही मारिएका थिए, केही घाइते भएका छन्। सरकारको दबाब बढ्यो र सामाजिक सञ्जाल बन्दी निर्णयलाई उल्टाउने प्रक्रिया सुरु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिममा राजीनामा नै दिनु पर्यो।